गाइस मेरो दराजको सामान आएको अवस्था है। यो गुड इभिनिङ गाइस, सिसी निकेतन चोक छ कि छैन होला खाजा?
सिक्सजना छ।
मोमो चाहिँ नरहेछ। आमा के हो दुईटा खुट्टा माथि लिएर बसिन्छ फेरि घर आए जस्तो फिल हुन्छ है, घरिघरि आफू आए त यहाँ नि घरमै। बाठे आथेहरूको घर, हाम्रो आजको घर हो यता चाहिँ। मैले चाहिँ आफ्नो च्यानलमा अब पोडकास्ट भिडियोहरू पनि गर्ने प्लानिङ गर्दैछु। SM58 हो यो पनि होइन। यो गाइस आज चाहिँ हामीहरू ढेँडो खाँदैछौँ यहाँ होइन, चट्ट पारेर लगाएर माछाको माछासँग ढेँडो, मम ड्याड है। ए भने के हो यस्तो कति चर्को परेको यार, आमामामा कति चर्को यार। ऊ हावाले आज चाहिँ मेरो सो पुइमेम हो। यो गाइस म चाहिँ यहाँ ब्रेक। हेलो प्रजल, ल कस्तो लाग्यो प्रजल गीत? मेरो च्यानल पनि सब्सक्राइब हानिदिइसक्यो है तिमीले। अब बुम गर न त प्रजल, बुम यो मेन मेरो स्टाइल है यो मेन चाहिँ। ओके ओ my God, धारावाहिक सिरियल हेर्नुभएको है मामा? माइजू थियो
ल ल हुन्छ हुन्छ।
बवाल दिएको छ गाइस, बवाल। च्याट्टा लाएर दिनभरिको लागि बुक गर्ने, चटपट खाइन्छ, लेकमा आइन्छ। हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको host and the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchhi Rocks. Yo man, let's enjoy the vlog. Vlog हेर्नु होला। यो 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 खाऊ मजाले खाएपछि पेट्रोल हाल्न आएको आज यता है। गाइस मेरो दराजको सामान आएको अवस्था है, चट्टादारे हामीले माइक छ है, सही हो। ल मनिष समात त। यो गुड इभिनिङ गाइस, सो मेरो चाहिँ माइक आइसकेको अवस्था, अनबक्सिङ चाहिँ गर्न छ। ऊ चाहिँ अब माइकमा केही डिफेक्टहरू आयो भने चाहिँ 15 दिनभित्र चाहिँ हामीले रिटर्न ब्याक गर्न सक्छौँ, ए 14 दिनभित्र।
14 हो।
अहिले चाहिँ हामी माइक आउनेको खुसी, म पोडकास्ट भिडियो अब भेरी भेरी सुन आउँछ मेरो च्यानलमा भन्नेको खुसी म मनिष भाइलाई मैले पार्टी दिन गइरहेको थिएँ। हामी चाहिँ जाँदैछौँ पार्टी दिने ठाउँ कता भन्दा सबिता आन्टीको घर, ए दोकान। यो चाहिँ हाम्रो आथेको घर हो गाइस है, चट्ट लगाएर। आथेहरू चाहिँ अहिले विदेशमा हुनुहुन्छ के अरे, ए यो अरे त्यो कहाँ उल्टा उल्टा देख्यो, त्यो घर चाहिँ हाम्रो आथेहरूको है। ट्याक्कै यताको चाहिँ हाम्रो प्रकाश बाच्चाहरूको घर हो। चट्ट लगाएर
म नाथेर भन्छु त म त।
म पनि कन्फ्युज भइराखेको क्या बोल्दा बोल्दा। त्यही हो गाइस, हो
त्यो घरको छेउमा रहेछ क्या तैँले।
मौसम पनि टाइम भयो,
त्यो त पहिलो त्यो घरको छेउमा रहेछ।
छेउमै राखेको ठिक यार, त्यो गन्ध पनि बाहिर उत्रेर जान्छ यो उसहरू भन्दा त। हाम्रो भाइ चाहिँ ब्याचलर हो, कसैलाई मन पऱ्यो भने कमेन्ट गर्नु होला है। बिहा गर्ने बेला भयो यसको पनि, च्याट्टा लगाएर अडिसन दिन आउनु, म त सबैले पर्छ उसलाई, अडिसन दिन आउनु होला च्याट्टा लगाएर।
मन त सबैले गर्छ, अडिसन दिन आउनु।
यो हो चोक, सिसी निकेतन चोक, ट्याक्कै सिसी निकेतन स्कुलको उसो क्या यो लाइन सबै चट्टा लगाएर।
सिक्सजना छ।
सिसी निकेतन स्कुलबाट निस्केपछि त्यहाँ मासु पाउँछ, यहाँ सब्जीहरू पाउँछ होइन, यहाँ पनि मासुहरू पाउँछ। अनि किन हर्न बजाएर मलाई हर्न बजाउने मान्छेहरू कस्तो रिस उठ्छ क्या, नोइस बढी। चट्टा यो हो हाम्रो सबिता आन्टीको पसल। हेलो अङ्कल, हेलो भाइ, के छ हल्ली चल्ली? आन्टी हेलो, छ कि छैन होला खाजा? छ, दुई मिक्स गरिदिनु न त है, चिकन होइन बफै गरिदिनु। ए हो,
चाउमिन चिकन, चाउमिन बफ, मोमो चिकन।
त्यही गरिदिनु हुन्छ। ल त गाइस हाम्रो चाहिँ सबिता आन्टीको दोकान आइसकेको अवस्था। हजुर
बत्ती छैन है,
ए बत्ती छैन यहाँ बत्ती?
बत्ती
ठिकै छ ठिकै छ, नाकमा हाल्दैन मुखमै हाल्छौँ के अरे होइन। छ त बत्ती?
भइहाल्यो।
ए अँ यति भएपछि नै भयो नि। ल चट्ट लगाएर हामीले चाहिँ मिक्स खाने भयो। बफ मोमो चाहिँ नरहेछ, ल्याइसकेको रहेछ। चिकन मोमोसँग चाउमिन मिक्स गरेर खान्छ भनेर चाहिँ है। चट्ट लगाएर आमामा के हो दुईवटा खुट्टा माथि लिएर बसिन्छ फेरि,
थाकियो।
घर आए जस्तो फिल हुन्छ है, घरिघरि आफू आए त यहाँ नि
डाइनिङ टेबलमा बसेको निकै हाल्यो।
भने। ओ आन्टी बत्ती आयो।
मार्दिनस् होला।
आमा च्याट्ट लाएर यो हामी त लक्ष्मी लिएर आउने मान्छे हो कि खास भन्नुपर्दा होइन मनिष? हामी जस्तो उज्यालो अनुहार भएको मान्छे आएपछि त बत्ती पनि आइहाल्छ नि, बत्ती कसरी नआओस् त होइन गाइस? त्यही हो यार। मलाई चाहिँ यो ठुलो ठुलो रेस्टुरेन्टहरूको भन्दा यस्तै नर्मल रेस्टुरेन्टहरूको चाहिँ मनपर्छ, किनकि यहाँ चाहिँ एकदम फ्रेस फ्रेस ताजा ताजा भर्खरै बनाएर दिन्छ। त्यो ठुलो ठुलो रेस्टुरेन्टहरूतिर चाहिँ त्यो उस राख्छ जस्तो लाग्छ मलाई चाहिँ। के भन्छ त्यसलाई, फ्रोजन राख्छ नि त। यहाँ चाहिँ आज बनायो आज सक्यो, भोलि बनायो भोलि सक्यो हुन्छ कि। त्यही भएर एकदम फ्रेस अनि मिठो टेस्टी हाम्रो आन्टीको चाहिँ चट्ट पाराले। जस्ट साँझको 6 बजिसक्यो आज म अब यति बजे खाएपछि भात खान्न होला। अनि यही हो आज हाम्रो मेरो डिनर भने पनि जे भने पनि। तर घरमा मासु पाक्यो भने फेरि जान्छु म खान त। त्यही हो कुरा त फेरि है। लिएर आइदिनुहुन्छ आन्टी, धेरै धेरै धन्यवाद आन्टी। ल गाइस, मोमो आएको अवस्था चट्ट पाराले अब खानुपर्छ।
खाना लागेको अवस्था।
खान लागेको अवस्था सबभन्दा पहिला खाने भनेको सुकुटी हो फेरि चट्ट पाराले। So tasty. यसलाई पनि सुकुटी नै हो सुरुमा खाने। खाइसकेस् घरमै?
घरमै बनाएको।
चट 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 गरेर यसरी बटारेर चाउमिन निकालिन्छ गाइज। मुकबाङ। वाउ। हाम्मा गर बाबु, हाम्मा हाम्मा।
राम्रो।
च्याट नानी गुरुङलाई हाम्मा गर हाम्मा गर भन्दा भन्दा हाम्मा। लौ त गाइस, हामी त डुम्मा भयो डुम्मा है, चट्ट पाराले। हल्का निम्बु पनि लिएर गएको, जिमबाट आएपछि निम्बु पानी खाने भनेर। आमामा, ल हेर सही हो, कस्तो राम्रो भएछ वेदर अप there, दामी वेदर। यस्तै यस्तै छ यहाँ, स्विमिङ पुलहरू पनि छ, पौडी खेल्न सक्नुहुनुहुन्छ तपाईँहरू। हामी के मनिष सानो हुने बेला के यस्तो ताल देख्यो भने कमिलाहरूको लागि त यो त समुद्र होला है भन्दै गफा गर्थ्यो कि, कमिलाहरूको लागि त योहरू त समुद्र होला है भन्थ्यो कि, हाम्रो लागि त समुद्र ठुलो भयो चाहिँ कमिलाहरूलाई कति टाइम लाग्छ होला डुङ्गामा चढाइदियो भने भन्दै दिमाग। हाम्रो बाठे आठेहरूको घर है, उताको होइन अघि नैको, म कन्फ्युज भइछ।
उताको होइन है।
प्रकाश बादशाहको घर हो यो चाहिँ है। ए हे हे हे, बिस्तारै मनिष बिस्तारै, ए मोमो लाग्यो क्या तँलाई, धन्य लुटेको केटा। चट्ट पाराले हाम्रो चिना आजको घर पनि यत्रो भइसक्यो भाइ यहाँ बन्दा भन्दा। ल हेर, आमामा झ्याल त ठुलो ठुलै राखेको रहेछ आजले, चट्ट लाएर। हाम्रो आजको घर हो यता चाहिँ। हाम्रो आफ्नो आफन्तहरू चाहिँ धेरै छ पोखरामा गाई छ। भित्र हेर्ने रे मनिषले चाहिँ भित्र हेर्ने रे। हाम्रो चाहिँ आफ्नो आफन्तहरू चाहिँ धेरै नै छ गाइस पोखरातिर। हाम्रो माइततिरको, आमातिरको पनि, बाबातिरको पनि सब पोखरामै छ। गाउँ रित्यो है, यस्तो छ भित्र। बत्ती बालामै। यो चाहिँ सिटिङ रुम, किचन होइन, यो चाहिँ रुम होला, यो टोयलेट बाथरुम गर्ने होला। यता चाहिँ यो पनि रुम होला, चट्ट पाराले है। यहाँ चाहिँ यस्तो छ ओपन, बाहिर यतिको ठाउँ बस्दो रहेछ बाल्कनी। माथि जाने हो। हाम्रो मनिष भाइको पनि घर बन्दैछ कि, त्यही भएर यो हेर्दैछ कस्तो बनाइरहेछ यतातिर भनेर। यो भर्याङ यस्तो भइरहेछ अहिले। झ्याल ठुलो झ्याल राखेको राम्रो, उज्यालो पनि मस्त आउने भयो, राम्रो पनि देखिने भयो। दाउरा दाउराले धाने है अहिले यहाँ। So not that safe छैन अहिले चाहिँ यहाँ त्यति साह्रो है। यो चाहिँ बाल्कनी भयो के अरे ट्याक्क। ए आजले त यताको बढाइदिइ रहेछ त मनिष यार, कोठा ठुलो गर्नलाई। यहाँ चाहिँ यति त्यो अगाडिको बढाएरै यति भाग यता बढ्यो, यहाँतिर सोफा राख्न ठिकै हुन्छ हुन त। यहाँ चाहिँ सिटिङ रुम, यताको चाहिँ के गरेको रहेछ यस्तो गाइज?
यो मात्र हो कि रुम?
यहाँ किचन गर्छ होला।
रुम यो मात्र हो क्या?
त्यो मात्रै रुम एउटा, यो चाहिँ उसहरू गरेर रहेछ वासरुमहरू, डाइनिङ रुमहरू होइन।
मास्टर बेडरुम आयो
तिमीहरूले नै यस्तो बढायो कि बढाएन हो? आजले त अगाडि बढाइदियो रहेछ मनिष।
बढाएको
तिमीहरूले नै यस्तै सेम यस्तै गरे हो।
आज माथि मात्र बढाएको छ, त तल पनि बढाएको।
ट्याक्कै हाम्रो त यसरी आउँदा यहाँबाट फोटो राख्दै पनि हुन्छ, welcome लेखेर।
ऐना राख्नुपर्छ कि यहाँ खतरा हुन्छ।
ए हो, हिँड्न माथि हिँड्न,
हजुर माथि
माथि पनि बाटो बन्यो नि त अहिले त, हिँड्न पऱ्यो नि त। अनि सोल्टी के हो? आमामामामा, पहिला पहिला हाम्रो घर बन्ने बेला पनि आएको आइ गर्ने, हेरेको हेरै गर्न मन लाग्ने कि। ए यहाँ त अस्ति भर्खरै ढलाइ भएको साँच्चै।
पानी पानी गर्छ सही भएको छ।
पानी पऱ्यो अघि भर्खरैको पानी होला। सही भयो। यति माथि आइपुग्यो सुसिनेको त स्कुल त्यहीँ छ। यतातिर घरहरू यस्तो छ है, लोकेसन यहाँबाट देख्ने अहिलेको लागि। पछि अझै थपिन्छ, अझै राम्रो देखिन्छ होइन। ल लगभग
घरको यदि घर अस्ति भने हुन्छ
हो। ल गाइस, यस्तो भएछ यहाँको अवस्था चाहिँ अहिले। मेरो विचारमा त यहाँ त पुरा उसै गरिदिउँ पनि दामी देखिन्थ्यो होला यार।
तानेर
सिसाको उसकै सर्र सिसाको उसको राखिदिने क्या यहीँसम्म। बाल्कनी साल्कनी किन चाहियो र यार,
बाल्कनी त चाहिन्छ नि।
होइन? त्यही त सिसाको उसबाट बस्न मिल्ने कि।
1 2 3 4 5 6 7
भर्याङ गन्दैछ केटाले।
11 11 22 पर नम्बर हुनुपर्छ अरे कि।
ल हेर गाइस, यस्तो छ। आज फेरि पानी परेर कस्तो पो भएको थियो आज त। पानी पोखरामा त हावा हुर्र, गाडी हल्लाउने हावा आएको थियो। असिना धरी परेको गाइस आज त। असिना पनि आयो, पानी पनि पर्यो है।
7 बज्न लागिसक्यो उज्यालो।
7 बज्न लागिसक्यो, उज्यालै छ। भोलि चाहिँ मेरो सो छ गाइस पुइमेमा, प्र्याक्टिस पनि गर्न छ है गीतहरूको। हामी चाहिँ आइपुग्यो हाम्रो ठाउँमा। चट्टा पाराले यो चाहिँ हो हाम्रो आठे बाथेहरूको घर। मेरो अफिस चाहिँ ट्याक्क सेकेन्ड फ्लोरमा है। चट्टा पाराले अफिस। तेरिका यो फेरि यार, ओइ के हो यसलाई चस्मा लगाइदिनु पर्छ कि मान्छे नचिन्दो रहेछ यसले यार, के हो यार। आज झनै कराउँछ त्यो। ल त गाइस, मोमो खाएँ, मोमो खाएपछि कस्तो आनन्द, अल्छी लागे जस्तो हुन्छ कि। घरमा कल गर्न पर्यो अनि म आज आउँदैन, मैले यहीँ खाइदियो भन्नु पर्यो होइन गाइस। त्यही हो आजको लागि। वाउ, सो गाइस फाइनली मेरो माइक आइसकेको अवस्था for my broadcast video. So मैले चाहिँ आफ्नो च्यानलमा अब पोडकास्ट भिडियोहरू पनि गर्ने प्लानिङ गर्दैछु। त्यसको लागि म ठुलो ठुलो हाम्रो मनिष भाइ जस्तो मान्छेहरूलाई बोलाउँछु, उहाँहरूले चाहिँ आफ्नो कहानीहरू सुनाउनुहुन्छ, गर्दै भाइरल हुन जान्छ नि है। अनि फर्स्ट अफ अल यो खोल्नुभन्दा अगाडि म चाहिँ हाम्रो दुदुबालाई thank you thank you thank you so so much भन्न चाहन्छु है। Because है हाम्रो दुदुबाले चाहिँ मलाई एकदमै सहयोग गरिराख्नुहुन्छ बेला बेला। सो यो माइक पनि हाम्रो दुदुबाले गर्दै सफल भएको भनौँ न। दुदुबा मैले चाहिँ यस्तो सोचिरहेको छु, तपाईँले के सहयोग गर्न सक्नुहुन्छ, तपाईँ कान्छा दुदुबा भएर भनेको। दुदुबाले मै गरिहाल्छु भनेको अनि हाम्रो दुदुबाले टक्क मलाई माइक किनिदिएको हो अनि चट्ट पाराले है। सो अनबक्सिङ गरिहालौँ, त्यसपछि पोडकास्ट भिडियोहरू पनि आउँछ है। अब यसलाई खोल्ने चाहिँ कसरी हो भन्दाखेरि यहाँबाट यो कालो पर्चीलाई यसरी निकाल्नु पर्ने हुन्छ, यसरी होइन गाइज। त्यसपछि यो चाहिँ यसरी फाट्ने कुरा एउटै रहेछ है, यसरी चट्ट लाएर ल अब यो खोल्यो भने काम छैन, अलि नराम्रो देखिन्छ, त्यो यसलाई तल गरिदिउँ मैले। So this is also a mic होइन, डाइनामिक माइक हो। डाइनामिक माइक र कर्डियल माइकहरूको बारेमा तपाईँहरूलाई थाहा छैन भने सिधा सिधा भन्छ, डाइनामिक माइक भनेको चाहिँ बाहिरको नोइजहरू त्यस्तो साह्रै क्याप्चर गर्दैन, अनि ब्रोडकास्ट गर्दाखेरि बाहिरबाटको हल्ला नआओस् भनेर this is a dynamic mic. र मसँग एउटा माइक चाहिँ अलरेडी छ, तर पोडकास्ट भिडियो गर्दा चाहिँ दुईवटा माइक चाहिँ मिनिमम दुईवटा, म्याक्सिमम त अझै धेरै भएको राम्रो, मिनिमम चाहिँ दुईवटा हुन चाहिँ पर्छ, किनकि एउटामा म बोल्न पर्यो, एउटामा मेरो गेस्ट बोल्न पर्यो है, चट्टा लाएर। सो कुन माइक हो भन्दाखेरि कुन माइक हो भन्दाखेरि गाइज, मजा आगा बगा, SM58 हो यो पनि होइन। सो यो पनि SM58 हो माइक। सो मसँग सेम यस्तो माइक पहिलादेखि छ, तर त्यो चाहिँ विदाउट स्विच हो, यो चाहिँ स्विचवाला हो। सो मैले यो चाहिँ हाम्रो सोल्टीको पसलमा पनि गएको थिएँ, त पोखरा म्युजिकल हाउस, तर त्यहाँ नरहेछ। अनि पहिलाको वाला माइक चाहिँ मैले त्यहीँबाट हो किनेको। सो महँगो महँगो यो माइक चाहिँ महँगो छ गाइस होइन, के भने तर प्रोफेसनल माइक हो यो चाहिँ, हाम्रो ठुलो ठुलो सिङ्गरहरूले युज गर्ने माइक हो है। विदेशको सिङ्गर, हाम्रो यताको सिङ्गरहरू सबले युज गर्ने माइक यही हो, SM58 म्याक्सिममहरूले चाहिँ है। सो यसलाई हामी खोल्न गइरहेको छौँ चट्ट पाराले। वाउ, ल के के आउँदो रहेछ भनेर हामी हेर्छौँ। First of all this is a mic holder होइन, माइकलाई होल्ड गर्नको लागि, which is an original क्वालिटीमा। यो एकछिनपछि खोलौँ। अनि यो चाहिँ माइक यस्तो भएर आउँदो रहेछ, पुरा एकदम सेफ्टीको साथ प्याकिङ भएर, माइक होल्डर र माइक। अनि यो चाहिँ हल्का बुक्सहरू not needed necessary, यसको भित्र हालेर तल। अनि माइकको पाउच आउँदो रहेछ है, माइकलाई यो भित्र राख्ने। अनि समथिङ लाइक स्योरको स्टिकरहरू भयो, किनकि यो ब्रान्डको नाम चाहिँ स्योर हो, स्योर SM58 हो। सो यहाँ अरू अरू कागजहरू पनि छ, फर्मेटहरू छ होइन, यस्तोहरू यस्तै हो। सो यो यसको पनि काम छैन, यसलाई पनि तल राखिदिउँ। यो खोल भयो, यसमा पनि स्योर लेखेको छ एज you can C होइन। पानी पऱ्यो क्या मनिष, फेरि पानी पऱ्यो, के गर्ने गाइस, यस्तै छ आजभोलि पोखरामा पानी परेको पऱ्यो। So this is a mic होइन, यसलाई चाहिँ चट्ट पारेर बाँधेर राखेको रहेछ। ओ स्योर लेखेको छ यहाँ पनि है, एकदम सेफ्टीको साथ। Wow, check check check. So this is a mic with a switch, यहाँ स्विच पनि छ, तपाईँले देख्न सक्नुहुन्छ होला है। अनि यो चाहिँ माइकको उस भयो के अरे, माइक होल्डर, यो चाहिँ तल फालिदिउँ। यो चाहिँ माइक होल्डर हो, ट्याक्कै हेर्नु यस्तो अड्काएर हेलो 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 गर्दा बोल्यो। यसलाई स्ट्यान्डमा राखेर वेट अ मिनट, म अर्को मेरो माइक, मेरो पुरानो माइक लिएर आउँछु। Okay, so I have a two mic right now here. यसमा चाहिँ हामीले केही देख्न सक्दैन, यो चाहिँ एकदम नर्मल हो, सिङ्गिङको लागि एकदम राम्रो हुन्छ यो चाहिँ, च्याप्प समातेर गीत गाउनु होइन। सो यो चाहिँ is it also same, तर यसमा चाहिँ हाम्रो स्विच बटन छ, अन अफको स्विचहरू छ है। यो चाहिँ अफ अन गर्न मिल्छ, which is also very good for स्ट्यान्डमा राखेर गाउनुलाई चाहिँ है। सो त्यही हो, ब्रोडकास्ट गर्दा यताबाट म बोल्छु, तपाईँको बिहे गर्ने कहिले हो भन्छ यताबाट मनिषले, मेरो चाहिँ खोइ खोज्दैछु ब्रदर भन्छ मनिषले चाहिँ होइन, चट्ट पाराले ब्रोडकास्टको लागि हो यो चाहिँ। अब त्यही हो। सो दुइटै स्योरको SM58 हो, एकदम दामी। यो माइकको क्वालिटी चाहिँ कस्तो भन्दाखेरि यो यस्तो खसी पनि हत्तापत्ता फुट्दैन, बिल्ड लाइक अ ट्याङ्क छ, भारी छ, अनि च्याट्ट हातमा अटाउने छ, खोल्टीमा राखेर हिँड्दा पनि भयो, चिटिक्कको क्या, धेरै ठुलो छैन। अनि पोडकास्टको लागि एकदम बेस्ट। यसको क्वालिटी चाहिँ एकदम राम्रो छ कि क्वालिटीहरूभन्दा पनि। बाहिरको आवाज केही क्याप्चर गर्दैन, जस्तो हामी यसरी बोलेको हाम्रो आवाज क्याप्चर गर्छ, यताबाट कोही बोल्यो भने त्यसको आवाज मसिनो आउँछ कि। सो हाम्रो दुदु बालाई चाहिँ thank you, thank you so much. अनि मेरो फर्स्ट गेस्ट पनि हाम्रो दुदु बा नै हुनुहुन्छ। अब नाति र बाजेको पोडकास्ट गफहरू सुन्नको लागि रेडी हुनुहोला तपाईँहरू। सो त्यही हो, यो म्यान बुम।
यो गाइस, सो अहिले चाहिँ हामीहरू ढेँडो खाँदैछौँ यहाँ होइन, चट्ट पारेर लगेर माछाको माछासँग ढेँडो, मम ड्याड है। अनि योभन्दा पहिलाको भ्लगमा कमेन्ट आइरहेछ गाइस है, हाम्रो ड्याड चाहिँ छोराभन्दा बाबा ह्यान्डसम रे है। आमामामा, हाम्रो बाबा चाहिँ खुसी भएर मिल्की मिल्क ढेँडो खाएको खाए। मैले भन्न नसकेर मात्रै हो, आज मौका पायो, बाबा त लास्टै ह्यान्डसम छ अरे गाइज। के भन्न छ बाबालाई यो कुराको बारेमा?
धेरै धेरै धन्यवाद छ।
धन्यवाद रे ह्यान्डसम भनिदिएकोमा। ए भने के हो यस्तो? आमामा त हेर्नु त हावा, आमामामामामामामा, ए भने, ए भने, ओ my God, oh my God, पानी कस्तो परेको हो गाइस, ओ my God, ए भने आमा कति चर्को परेको यार, अबै खतरा। आमामामामा, ल हेर त, अबै पानी त आमामामा खतरै भयो, खतरै भयो यो त खतरा। ए पानीलाई हावाले उडाएको, आमामामामा सोल्टी, आमामामामा, अबै आकाश मिल्क्यो। ए भने ए कस्तो पऱ्यो आज त पानी त। ए ओ my God, हिजोसम्म त यस्तो भएको थिएन गाइस, आज त हेर्दा आकाश पनि मिल्क्यो, पानी पनि पऱ्यो। ऊ के भएको यस्तो? आमामा कति चर्को यार, 4 बज्यो है नेपालको 4 बज्यो। आमामामामामामा, पानी त यता दायाँ बायाँ दायाँ बायाँ गर्छ पानीलाई। पानीले हेर्नु त, पानीलाई त हावाले कहिले दायाँ कहिले बायाँ। आमामामामा कति चर्को यार, ऊ हावा, आमामामा पानी त ए भने खत्रै भएछ। मान्छे कराएको रे, त्यहीमा पनि रमाइलो हो कि फेरि नेपालीहरू भएपछि त। ल हेर्दा यहाँतिर हावाले बछिटो आएको कसरी, आमामा अछु यता पनि आयो मतिर। आमामा कहिले दायाँ कहिले बायाँ भयो के। आमामामा पानी त है खतरै भयो यार, खतरै भयो गाइस। बत्ती पनि गयो कि फेरि बत्ती पनि छैन। ए भने के भएको यस्तो खतरा। ल गाइस म त भित्र गएँ है। ल गाइस अहिले चाहिँ भाइले गाउँदैछ है। आज चाहिँ मेरो सो पुइमेमा हो, सो हुँदैछ है। ल पानी परेर खासै मान्छेहरू त छैन के अरे, तर रमाइलो भइरहेछ भाइहरूसँग। यो गाइस म चाहिँ यहाँ ब्रेकमा छु। ब्रेकमा युजली मैले यस्तो भ्लगिङहरू चाहिँ गर्दैन, आज चाहिँ गरिदिएको। पुइमेतिर आएको थियो। हेलो भाइ, आमा नमस्ते।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ विशाल गुरुङ, all the way from Nayagaun, Pokhara है।
कस्तो गोरो आएको छ नि त भाइ तिमी त, डेन्जर हिरो दिएको सर, हिरो यार।
पुरा भाइ
ए सही हो, सही हो, सही हो।
धेरै धन्यवाद दाइलाई हिरो भनिदिनु भएको हो। हिरो त छैन कि जस्तो लाग्छ र हेरौँ।
त्यही हो गाइस है, हामी चाहिँ यहाँ रमाइलो गर्दैछ मैले। गाइस अहिले चाहिँ मान्छेहरू चाहिँ आउनुभएछ अलिअलि है। ल चट्ट ल्याएर अब चाहिँ सेकेन्ड हाफ स्टार्ट गर्नु पर्यो। गीत चाहिँ हाल्नु मिल्दैन, कपिराइट लाग्छ कि है। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रात नि काला झरी परेछ। हेलो प्रजल, ल कस्तो लाग्यो प्रजल गीत? मेरो च्यानल पनि सब्सक्राइब हानिदिइसक्यो है तिमीले? अब बुम गर न त प्रजल, बुम यो मेन मेरो स्टाइल है यो मेन चाहिँ। ल बाई, ल ल दाजु है, फेरि पनि आउँदै गर्नु होला है। Okay, thank you so much brother. Okay guys, अब चाहिँ अन्तिम अन्तिमै भयो हामीहरू पनि है। सो लास्ट गेस्ट थियो आज हाम्रो, रमाइलो भइरहेछ होइन। सो मैले चाहिँ युजली यसरी भ्लग चाहिँ गर्दिनँ, तर ठिकै छ, आज चाहिँ रमाइलो भयो। Bye Prajal, bye bye. ल गाइस म चाहिँ निस्केको अब चाहिँ है, चट्ट लगाएर। ल see you next time around है। हजुर हुन्छ, ल सी you next time है ब्रदर, ल नेक्स्ट टाइम है हजुर। ओके गाइस, सो हामी चाहिँ म चाहिँ निस्किनु लागेको यहाँदेखि चाहिँ अब है। सो रमाइलो भयो आज होइन, दुईवटा तिनवटा ग्रुपहरू आएको थियो, उहाँहरूसँग गीत गाउँदै इन्जोय गर्दै। सो this is Puime होइन गाइस, राम्रो छ एकदम।
हाम्रो घरदेखि नजिकै पर्छ बिरोटा चोकदेखि है। That's daddy's kitchen. यो
The next day.
Once again in Sabita. बाहिर चाहिँ खतरा पानी परिरहेछ गाइस। हामी चाहिँ यहाँ पानीको झरीमा इन्जोय गर्दैछौँ मोमो एन्ड चाउमिन मिक्स। कस्तो भएछ मनिष?
राम्रो।
यो पानी पर्दा शीतलो हुँदाखेरि झनै मिठो हुँदो रहेछ क्या होइन? बबाल।
म त गर्मी पिरो तातो सिगाने भनेको होइन।
अनि के भयो त? अनि
अहिले आएको छैन, मिठो भएको छ अहिले।
Okay, my breakfast. A breakfast के भन्छ हो खाजा। अहिले चाहिँ म फ्रिडममा छु होइन गाइस। आज चाहिँ फ्रिडममा छु, त्यो भएर घाँटी दुखिरहेछ। सो आज चाहिँ फ्रिडममा सो भइरहेको अवस्था भर्खरै ब्रेक भयो है। म्युजिक किन बजाएन भाइ? म्युजिक बजाउँदैन? बजाइदियो, खाली खाली भयो है।
The next day.
Oh my god, look this पिङ्कु, हेर्दै कति मिठो। मम ड्याडले उता खाँदै हुनुहुन्छ ढेँडो चट्ट लाएर। हाम्रो परिवारले बेसरी खान्छ है मामु ढेँडो मजाले होइन? यस्तै गरेर Very very tasty. आजभोलि पोखरामा साँझ भएपछि जहिले पानी पऱ्यो हो, तर आज त बिहान परिदियो खतरा। यो गाइस हामीहरू चाहिँ हाम्रो तेज ब्रोको ससुरालीतिर आएको थियो कि है। यहाँ चाहिँ हल्का खरबुजा सरबुजा लिन, तरबुजा। नमस्कार बाजे, बाजे नमस्ते, नमस्ते बाजे, बाजे नमस्ते।
नमस्ते,
बाजे आरामै हुनुहुन्छ बाजे?
आराम छ।
के हेर्दै हुनुहुन्छ?
ए यो हेरेको।
आहे धारावाहिक सिरियल हेर्नुभएको? आम्मा, ल सिरियल के सिरियल, बाजेले सिरियल हेर्दै रहेछ। यतै बस्नुहुन्छ बाजे तपाईँ?
मेरो घर यतै पर्छ।
ए ए ए ए आरामै हुनुहुन्छ होला नि है।
आराम।
ल ठिक छ। चट्ट लगाएर हामी चाहिँ आज यता आएको कि पामे साइडतिर, हाम्रो स्याङ्जा टक्सर।
अनि बाबु घर कहाँ पऱ्यो? स्याङ्जा टक्सार हो।
हजुर बाजे, तर अहिले पोखरामा बस्छौँ, पोखरा बिरोटा।
अलिकता बिरोटो बस्नुहुन्छ?
हजुर बाजे।
ए स्याङ्जा टक्सार कोलमा भन्ने पनि त्यतै पऱ्यो।
हजुर हजुर, कोलमा साइडतिर पनि पऱ्यो त्यतै।
कोलमा मेरो छोरी पनि, कान्छी छोरी पनि उतै छ।
ए
उहाँको छोरी, जेठी छोरी पनि उतै छ।
कोलमातिर
कोलमा भन्छ स्याङ्जा
स्याङ्जातिर? कुन गाउँ, कुन गाउँ?
के भन्छ अरे, त्यो नानी आउँछ अनि त्यही
क्या
उसको छोरी मेरो छोरी मेरो साली हो क्या उसले।
ए ए ए ए ल यस्तो दामी रहेछ। हाम्रो तेज दाइले चिन्छ होला नि बाजेलाई, कि चिन्दैन?
सोध्नु भएको छ।
के भनेर चिन्छ दाइलाई फेरि यहाँ? तेजै बहादुर गुरुङलाई चिन्नुहुन्छ र हजुरले?
हजुर, कसलाई?
तेजै दाइ। तेज दाइको ससुरा बाको नाम के हो? मामाको नाम? भाउजूको नाम के हो? अनिता? अमिता?
अमिता।
अमितालाई चिन्नुहुन्छ?
अमिता मेरो सालीको छोरी हो।
ए अमिताको के भन्छ अरे हस्बेन्डको भाइ हो क्या हामी।
ए हो।
हजुर बुढाको।
ए के अरे के ठाउँ तल बसेको?
धेरै धेरै धन्यवाद।
बाहिरको अब
ए हजुर हुन्छ हुन्छ ठिकै छ।
ए अमिताको ए
हजुर खानुहुन्छ? खलुचो लिन आउनु।
उहाँ चाहिँ न भाउजूको के भन्छ अरे आमा पढ्नुहुन्छ तपाईँ? ए ए ए
ऊ त्यो अमिताको घर कहाँ रे?
ल त
त्यहाँ हाम्रो सम्झना घर
के अरे कोलमा?
माथि कोलमा के भन्छ कोलमा
ए सम्झना भाउजूको कुरा गर्नुभयो रहेछ बाजेले।
सम्झना,
सम्झना भाउजू चाहिँ हाम्रो कान्छा दाईसँग बिहे भएको हो।
हो,
अनि ए भाउजूको बाबा हो
सम्झनाको बाबा।
सम्झना
असली, मतलब रियल आन्ध्र गाँसेको। नमस्ते मामा है। ए मामा पऱ्यो हाम्रो त।
सम्झनाको बाबा।
ए सम्झना भाउजूको बाबा पो हुनुहुन्छ उहाँ। ए हाम्रो सम्झना भाउजू चाहिँ हाम्रो के भन्छ अरे राइली आजी, हाम्रो के हाम्रो राइली आजीको छोरासँग पुगेको हो। अनि अमिता भाउजू चाहिँ हाम्रो साइली आथेको छोरासँग पुगेको हो क्या।
ए हो हो, दिदीबहिनी 6वटा कि 7वटा भन्थ्यो कि कति भन्थ्यो?
साइली आथेको बुहारी।
हजुर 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 मामा।
6वटा कि 7वटा भन्थ्यो।
ए ल
ए
हो त्यो हाल्नु त नि।
मामा भिल पऱ्यो वा किलाइ भनेपछि बाजे बाजे भनेको त मामा पऱ्यो।
मामा मामा भन्नुभयो पोखरा लिन आएको हो,
मामा हाम्रो भाउजूको ड्याड पो रहेछ त है। ल हाम्रो सम्झना भाउजूको ड्याड।
सबको दिन आउनु।
आमामामामा।
अनि फर्किहाल्न लाउनु भएको।
हजुर
लिएर फर्किनु पऱ्यो, पानी पर्छ है फेरि।
अहिले पानी पऱ्यो भने झ्याउ हुन्छ, लिएर फर्किहाल्यो। यो चाहिँ मनिष हो के अरे। अब मनिषलाई पनि यतै खोजिदिन पऱ्यो बाजे। ए मामा, हाम्रो भाइलाई पनि यतै खोजिदिन पऱ्यो। अब साइली माइली काइली कोही मिल्छ भने मिलाइदिनु।
हुन्छ हुन्छ, पाउँछ, खोजिदिनु पऱ्यो।
त के भन्छ अरे माइजू, तपाईँ चाहिँ अमिता भाउजूको असली आमा रियल नै आन्ध्र गाँसेको। ए हाम्रो भाउजूको मम हुनुहुँदो रहेछ उहाँ चाहिँ है। नमस्कार छ है तपाईँहरूलाई। हजुर ल लियो है मामा।
ल ल
माइजू थियो।
ल ल, हुन्छ हुन्छ हुन्छ। ए आएन, म त हो होइन, ठ्याक्क त्यो बाबुको अनुहार जस्तो जस्तो लाग्यो क्या। यहाँ अमिताको बुढो छैन, ठ्याक्कै त्यस्तो त्यस्तै लाग्यो।
हजुर
त्यो भाइहरू रहेछ कि भनेर मैले त्यो भनेको।
ए हो र।
त्यहाँदेखि फेरि अब झ्यासै भन्न त अब भएन, को कता हो।
हो मामा हो।
अहिले सोधखोज गर्दाखेरि सबै उ गर्दाखेरि पो आखिर आफ्नै मान्छे रहेछ।
हजुर आरामै हुनुहुन्छ होला के मामा है तपाईँहरू?
आनन्द यतापट्टि बस्छ यो गाउँमा।
मामाको घर चाहिँ कता पर्यो मामा?
फेरि यता यो मङ्ग्रे बगर भन्छ त्यसलाई, यसलाई मार्गी बगर, त्यसलाई मङ्ग्रे बगर भन्छ।
कुन रङको हो र? खासै देखेन।
मार्गी धर्म डाँडा भन्ने त्यो हो, यो मार्गी बगर भन्ने हो।
ल ट्याक्कै हाम्रो सम्झना भाउजूको ड्याडलाई भेट्यो आज त हामीले फर्स्ट टाइम है, त्यही भएर चिन्न अप्ठ्यारो गाह्रो भएको। ल त ग्यास यहीँबाट भाउजूलाई हेलो छ है। आमामा यस्तो रहेछ यहाँ।
म त्यहीँ गएको छु एकचोटि,
ए हजुर मामा।
नातिको दुइटा त्यो कान्छाको बर्थडे गर्दाखेरि भातखोलामा गएको थिएँ म त।
ए हजुर। ए कोलमा जानुभयो?
खोलमा माथि जानुभयो गएको, अलिकति पानी आएर त्यहाँबाट फेरि त्यो लको गाडी त्यहाँ राखेर अर्को गाडीमा गएको, ट्याक्सी लिएर गएको थिएँ।
ए ए ए ए ल गाइस अब हामीहरू मामासँग हल्का गफ गफ गर्दै उस गर्छौँ है त।
हामीलाई
यो माइजूले चाहिँ चिया लिएर आइदिनु भयो कि हामीहरूलाई। माइजूसँग त पहिलोचोटि भेटेको है हामी पनि,
कर्मचारीहरू आयो
पहिलोचोटि होला नि अब।
पहिलोचोटि नै हो, नत्र त चिन्थ्यो होला नि है।
चिन्थेँ नि अब उनीहरू त।
पहिलोचोटि फेरि यता हामी भाउजूले लिन आउने बेला चाहिँ म चाहिँ आउनु भएको थिएन कि यता।
ए
म नि आएको थिएँ,
हामी दुईजना आउनु भएको थिएन कि त्यतिखेर।
अँ अँ
म सिधै सेङ्गे गएको हजुर।
अहिले यहाँ बिरौटामा बस्ने बाबु, हामीले अहिलेसम्म देखेको पनि थिएन।
हजुर मामा। हाम्रो तेज ब्रोको सासु आमा भयो के अरे माइजू, मामा चाहिँ हाम्रो आशिष दाईको ससुरा बा।
ससुरा।
कस्तो राम्रो ठाउँमा होटेल गर्नु भइरहेछ तपाईँहरूले आनन्दको।
होटल घर त ऊ पारी अब ऊ त्यहाँ डिलको त्यो रातो घर हो।
त्यो
हजुर।
यो होटल त्यत्तिकै बन्द गरिराखेको थियो अब, अनि फेरि भयो यसो अलिअलि त चल्छ, त्यही भएर आउनु पर्यो अब।
घरमा त आएको थियो हामी पनि माइजू एकचोटि त, के भन्छ अरे घाँटी छिन गएको थियो हामी, दाई निरज दाई पनि आएको थियो त्यतिखेर।
ए अँ अँ
अनि अन्डा मोमो के खाइदिइरहेको थियो हो। तपाईँ चाहिँ हुनुहुन्थेन, मामा पनि हुनुहुन्थेन त्यतिखेर।
ए ए तपाईँ आउनुभएको थियो त्यतिखेर? म कता जाने काम पऱ्यो।
त्यतिखेर म र निरज दाई आउनुभएको थियो।
भाउजू दाई हुनुहुन्थ्यो कि है?
भाउजू दाई अनि भाउजूको बहिनी साली थियो।
अँ अँ
अनि कपडा धुन गएको थियो, अनि हामीहरू चाहिँ पौडी खेल्न गएको थियो, अनि सँगै फर्केको थियो कि।
ए हुँबै घाँटी छिना सबै जानुभएको?
हजुर। दाई म अनि तेज दाई अनि भाउजू र भाउजूको बहिनी 5जना गएको थियो।
ए अँ
अनि पौडी खेलेर फर्किथ्यो। भाउजूहरू चाहिँ कपडा धुँदै बस्यो कि हामीहरू पौडी खेल्दै बस्यो।
अँ।
ल यस्तो ट्र्याक्टर छ गाइस यहाँ चाहिँ।
ल बाबु ल।
हुन्छ हुन्छ मामा, थुनथुन मामा।
पोखरा।
दुधको चिया।
म नि यतै नयाँ गाउँको
अब यसलाई पनि खोजिदिनु माइजू, चट्ट लाएर यसको नि बिहा गर्ने बेला भयो कि।
बेला भयो।
अनुहार खासै राम्रो त होइन, तर मिलाइदिनु न यसो।
यहाँ त कति राम्रो हुन्थ्यो नि है।
त्यही त, यो कति राम्रो हुने अरे।
अनि हो नि, अब गोरो भने गोरो छ, अब
त्यही त,
त्यही त अरे अझै।
अर्को भन्छौ कि अब डल्लो छैन, अर्को लायकको छ, अनि त्यहाँभन्दा त के चाहियो त नि
मुख धोएपछि झन् चिटिक्कै भइन्छ नि।
गोडा राम्रो छ अनि त्यहाँदेखि राम्रो हुने हो।
त अब। अनि
त्यही त।
यति भनेपछि माइजूहरूले पनि मन पऱ्यो जस्तो छ है। अब यतै होला जस्तो छ यसको घर जाउँ पनि।
हो नि त गर्छ।
ठिक छ गाइस, गफा सफा हुँदै गर्छ है। ल त गाइस चिया खाइदिउँ है। मस्त मिठो भन्छ, टेस्टी। ओके गाइस, हामीहरू चाहिँ यहाँ चाहिँ खरबुजै खरबुजा छ है। ए तरबुज, तरबुज। हामीहरू चाहिँ खास यहाँ तरबुज लिन आएको थियौँ कि सट्ट पारेर हाम्रो तेज ब्रोको सासु आमा माइजूले चाहिँ
ब्रदर
तरबुज चाखिराखोस् भनेर,
हिँडेमा है त हामी
तरबुज चाखिरहोस् भनेर लिन गएको थियो कि है।
किलो किलो नाप 24वटा कि कतिवटा छ के पैसा दिएपछि 100 रुपियाँमा 5
बाटो त यस्तो पो छ त फेरि गाइस। यो हो सेल्फी पुल है। हाम्रो ब्रोको ससुराले चाहिँ ट्याक्कै सेल्फी पुलको नजिक स्टुडेन्ट्सहरू आयो।
यस्तो भइगयो, नयाँ दिनुभयो मुखी राख्ने
ल हेलो गर्दै सबैजनाले हेलो। सही हो,
होइन है।
आमा सही हो, सही हो।
आफूले सक्दो कसो दिनै
This is selfie pool.
झैँ गर्न लागि।
चढाउन सक्छस् होला नि मनिष,
ए ढुक्क, यो मैले जान्छु गएर आफूले दिने पैसा पो।
ढुक्क चढाए नलोटाए मलाई। पकमा झर्न पर्छ क्या? पक पक चढ्दैन तेरो स्कुटी।
ल
ल एकजना त यस्तै गाह्रो भएछ चढ्न यहाँ। आमामा सही हो यार, आमा आमामा सही हो केटो, आरामले चलाए आरामले।
यो त भयो।
ओहो हो बवाल दिएको छ गाइस, बवाल चट्ट पाराले। सो यो रेस्टुरेन्टमा आउनु होला है, यो चाहिँ कान्छा रक्सको नाम लिएर आउनु होला है, हाम्रो माइजूको रेस्टुरेन्ट हो।
मेरो पनि दिनु पऱ्यो
चट्ट पाराले, मतलब हाम्रो दाईको सासु आमाको रेस्टुरेन्ट, मतलब मेरो सासु आमाको रेस्टुरेन्ट जस्तो भयो नि त। सो चट्ट पाराले आउनु, रमाइलो गर्नु, इन्जोय गर्नु। म झर्नु पर्छ क्या मनिष? आमा यस्तो खतरा उकालो रहेछ त नि यहाँ, खतरा पाराले डेन्जर डर लाग्दो।
तर पछाडि लान्छ
ल हेर guys, this is selfie pool. Photo चाहिँ यस्तो दामी आउँछ क्या पुलमा, अनुहार ग्लो हुन्छ क्या पहेँलो भएर है। सही हो, शीतलो भएको यार।
शीतलो भएको यार।
यताको हावापानी कस्तो दामी भएको, उता पोखरातिर कस्तो हुन्छ, यतातिर चाहिँ सो फ्रेस के होइन। चारोतर्फ पानी जङ्गलहरू छ नि त, अनि त्यसले गर्दाखेरि क्या फ्रेस हावा क्या मनिष, बवाल। ल हेर यतातिर पनि यस्तो छ। अनि ल त गाइस हामी चल्दिएको अब। आमामामामामामा ल हेर गाइस लेक साइडको भ्यू। सही सही सही। ओहो फेबतालैमा फेबतालैमा। यो पामे साइडतिर लेक साइडतिर आयो भने फिलिङै छुट्टै आउँछ कि गाइस होइन। जति दुखी हुने बेला यता आइदिनु पर्छ कि साथीभाइ हो, यस्तो रमाइलो लाग्छ, एकदम फ्रेस फिल हुन्छ क्या, फ्रेस फ्रेस एकदम मस्त भ्यू देखेको अवस्था यहाँ चाहिँ अहिले होइन गाइस। चट्ट पाराले वा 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 दामी। पोखराको बजारमा मान्छे छ हजार। ओहो wow, what a view, what a दामी भ्यू। सही सही। आमामा कडक। लौ त गाइस हामी चाहिँ यहाँ चटपट खान लाग्यो है अहिले चाहिँ खतरा पाराले चटपट खान मन लाग्यो कि। अनि यहाँबाट भ्यू चाहिँ यस्तो बवाल देखिरहेछ होइन लेक साइडको। त्यो डुङ्गा हेर्दा गाइस आमामा मान्छेहरू पनि छ। च्याट्ट लाएर दिनभरिको लागि बुक गर्ने अनि इन्जोय गर्ने क्या दिनभरि। मनिष दिनभरिको लागि डुङ्गा बुक गर्ने यस्तो खालको क्या, अनि फुल इन्जोय गर्ने क्या होइन, दामी मजा हुन्छ होला यार।
त्यही हो,
के हो र आफ्नो भाग हुँदा हुँदा मेरो भाग खाने।
चाखै हो कस्तो।
ल गाइस हामी चाहिँ चटपट खाइदिएको यहाँ है। आमामा खतरा देखिन्छ। ल यस्तो दामी लेकको भ्यू हेर्दै ओहो हो हो कडक। चटपट खाइन्छ, लेकमा आइन्छ।
बवाल भयो सो टेस्टी। ल त गाइज, यहाँ छ तरबुज है। ए बोराइभरि छ, 50 किलो भारी छ आम्मा गाइज हो। ल अब यहाँबाट यताउता पास हुन्छ।
मोटाएर सबसे मोटो देखेको।
आमामामामा, छ्या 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 छ्या, के भएको ज्यान? कम्फु पाण्डा जस्तो देखेको त यार, जुम भएन त। कम्फु पाण्डा दिएको छ बुढो हजुर त। दुब्लाउनु ले दुब्लाउनु भा। तरबुज यहाँ छ दुधुमा। पैसा लिनै मान्नु भएन माइजू, पैसा लिनै मान्नु भएन के दिएको छ दुधुमा। तेज ब्रोको माइतदेखि। Watermelon, yes, you are right, absolutely, exactly. यस्तै छ। अब दुधुबाट मेरो पोडकास्ट पनि आउँछ गाइज, भेरी भेरी सुन है, किनकि मसँग माइक आइसकेको अवस्था छ। ओके गाइस, सो के कस्तो लाग्यो भ्लग भनेर भन्नुहोला है। अनि do like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। So see you until next time with next vlog. Kancha rocks, yo man, boom.